नमस्कार, म टेक नारायण भट्टराई। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह चुनावका लागि अब 38 दिन मात्रै बाँकी छ। स्थानीय तहको चुनावी सरगर्मी बढेसँगै चितवनको भरतपुर महानगरपालिका यति बेला निकै चासोमा छ। अघिल्लो चुनावमा माओवादी र नेपाली काङ्ग्रेसकी साझा उम्मेदवार रेणु दाहाल, जो प्रचण्ड पुत्री पनि हुन्, र नेकपा एमालेका देवी ज्ञवाली बीच कडा टक्कर चलेको थियो। मतगणनामा धाँधलीको विवादले भरतपुर निकै चर्चामा रह्यो। अहिले पनि भरतपुरमा गत चुनावकै झल्को दिने गरी चासो यति बेला चुलिएको छ। नेपाली काङ्ग्रेस र माओवादी तालमेल त यो पटकको स्थानीय चुनावमा पनि हुने नै छ। थप नेकपा एस सहितको 5 दलीय गठबन्धनले यो पटक सत्तापक्षीय महागठबन्धन र प्रतिपक्षी नेकपा एमाले बीच चुनावी भिडन्त रोचक हुनेछ। चुनावी मिति जति जति नजिकिँदैछ भरतपुरको चुनावी तालमेलको विषय त्यति त्यति चासो बढ्दै गएको छ। सत्ता गठबन्धनबाट अहिलेकै मेयर रेणु दाहाल दोहोरिने सम्भावना छ, तर नेपाली काङ्ग्रेसको जिल्ला तहले पनि आफ्नो दावेदारी सहजै छाड्ने पक्षमा देखिँदैन। गठबन्धनमा उम्मेदवारहरूको छिनोफानो लगाउनमै महाभारत हुने देखिन्छ, खास गरी भरतपुर महानगरपालिकामा। भरतपुरमा स्थानीय नेता कार्यकर्ता मात्रै होइन, स्थानीय मतदाताको समेत मनोदशा खलबलिएको छ, जनमत विभाजित छ। नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ता गठबन्धनमा खासै उत्साहित छैनन्। केन्द्र भने गठबन्धनमा जोड दिइरहेको छ। नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालसँग हामी केही बेरमा प्रत्यक्ष संवादमा जोडिनेछौँ। के छ चितवन काङ्ग्रेसको चुनावी गठबन्धन बारेको मुड? काङ्ग्रेस चितवन केन्द्र काङ्ग्रेससँग गठबन्धनको मामलामा खासै खुसी देखिएको छैन, असन्तोषका स्वरहरू पनि उठिरहेका छन्। माओवादीलाई मेयर फेरि पनि काङ्ग्रेसले सुम्पन्छ वा आफ्नो दाबी प्रस्तुत गर्छ। केही बेरमा हामीले त्यसबारेमा प्रष्ट धारणा बुझ्नेछौँ चितवन काङ्ग्रेसका सभापतिबाट। त्योभन्दा पहिले एमाले नेता एवं गएको मेयर चुनावमा भरतपुर महानगरमा एमाले तर्फका उम्मेदवार देवी ज्ञवालीसँग के छ त एमाले चितवनको चुनावी मुड? सत्ता गठबन्धन जुन महागठबन्धनको रूपमा अगाडि आउँदैछ, त्यो महागठबन्धनसँग कसरी भिड्ने योजना र रणनीति बुन्दैछ एमाले, त्यसबारेमा बुझ्नेछौँ। चितवनबाट एमाले नेता देवी ज्ञवाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पहिलो प्रश्न त धेरैको यति बेला चासो छ कि तपाईँ फेरि पनि भरतपुर महानगरको मेयरमा उठ्ने तयारीमा हुनुहुन्छ, पार्टीको तयारी के छ, तपाईँको आफ्नो धारणा के छ?
म पार्टीको एउटा सिपाही हुँ, कार्यकर्ता हुँ।
हजुर।
र पार्टीले मलाई अब प्रस्तावित गरेमा उठ्नुपर्छ। मैले मेरो व्यक्तिगत स्वतन्त्रता, मेरो व्यक्तिगत इच्छा, मेरो व्यक्तिगत चाहना जुन दिन मैले पार्टीमा लागेँ त्यही दिनबाट पार्टीको अधीनस्थ गरेको हुनाले अहिले मैले पार्टीले उठ भने उठ्छु, नउठ भने उठ्दिन। मेरो कुरा यही हो।
पार्टीले अब त समय पनि भइसक्यो होला, तपाईँले चाहिँ पार्टीमा आफ्नो उठ्ने इच्छा चाहिँ जाहेर गर्नु भएको छ कि छैन?
म पार्टीको सम्पत्ति भएको हुनाले आफ्नो सम्पत्तिलाई पार्टीले कहाँ कसरी प्रयोग गर्छ त्यो पार्टीले नै जान्ने कुरा हो।
तैपनि आफ्नो व्यक्तिगत चाहनाको पनि त विषय हुन्छ नि।
होइन, जनता, अब म जनताको काम गरिरहेको मान्छे हुँ, निरन्तर रूपले पार्टी काममा, जनताको काममा लागिरहेको छु।
हजुर हजुर।
त्यसैले व्यक्तिगत इच्छा चाहना भन्ने कुरा भन्दा नि पार्टीगत तत्कालिक आवश्यकता प्रमुख कुरा हो।
अनि सत्ता गठबन्धन एक हिसाबले अब महागठबन्धनको रूपमा प्रस्तुत हुने देखिएको छ, कसरी सामना गर्छ नेकपा एमाले? चितवनमा चाहिँ एमालेको तयारी कस्तो छ?
के हुँदा महा हुने हो र? गठबन्धन त गठबन्धन नै हो, महा कसरी भयो?
नै धेरै भएपछि महा भनियो नि।
यो महागठबन्धन त के हो र? मूलत नेपाली कांग्रेस र माओवादी नै हो, अरूको खासै अब त्यो खास अवस्था पनि देखिँदैन।
हजुर। अनि तपाईँलाई त्यहाँको जमिनी हालत थाहा छ, नेपाली काङ्ग्रेसको मनोदशा पनि थाहा छ, नेकपा माओवादीको पनि मनोदशा थाहा छ। यो सत्ता गठबन्धनमा चाहिँ त्यहाँ अलिकति मिल्नका लागि अलि चुनौती बढ्दैछ। नेपाली काङ्ग्रेसले चाहिँ अलिकति केन्द्रले लादेको यो गठबन्धन हामीलाई मान्य छैन भन्ने स्वरहरू पनि देखिएको छ। यो सत्ता गठबन्धनको मिलन कति सम्भव देख्नुहुन्छ तपाईँले त्यहाँ?
होइन, उहाँहरूको कुरा हो, आन्तरिक कुरा। उहाँहरू किन कसरी जोड्नु न सिद्धान्त मिल्छ, न नीति मिल्छ, न कार्यक्रम मिल्छ। उहाँहरूको गठबन्धन के कारणले बनिएको छ भन्ने कुरा त दुनियाँलाई जगजाहेर छ नि। एमालेसँग प्रतिस्पर्धा सिङ्गल सिङ्गल गर्न हामी सक्दैनौँ। त्यसैले सत्ता एमालेलाई बाहिर फाल्नको निम्ति गर्नुभएको गठबन्धन, अरू कुनै राष्ट्रिय उद्देश्य छ र यो गठबन्धनको? अरू कुनै स्वार्थ छैन। एमाले बलियो छ, यो बलियो भएको हुनाले यसलाई फाल्न हामी मिल्न पर्यो भने बलियाका विरुद्ध निर्धाको एकता नै हो यो।
अब अहिले काङ्ग्रेस र माओवादी यसअगाडि पनि गठबन्धनमा हुँदा तपाईँलाई हराएर उहाँहरूको विजय निस्कियो, रेणु दाहाल विजय हुनुभयो। अहिले त झन् त्यो गठबन्धनमा तपाईँहरूकै दलबाट फुटेको नेकपा यस माधव नेपालको नेतृत्वको दल अर्को छँदैछ, उता जनता समाजवादी पार्टी पनि छ, 5 दल देखिन्छ। अहिले अलिकति थप गाह्रो होला कि चितवनमा?
केही छैन, केही छैन। उहाँहरूको राष्ट्रिय सरकारमा आएको 8 महिना भयो, उहाँले जनतालाई के सुविधा दिनुभयो? हिजो उहाँहरूकै यही गठबन्धनमा रहेका मान्छेहरू 1 रुपियाँ पेट्रोलमा बढ्दा सडक सबै भयङ्कर आगो पाल्नुहुन्थ्यो। अहिले पेट्रोल कुन दशामा कहाँ पुग्यो तपाईँले देख्नु भएको छ। महँगीको रेसियो एमालेको सरकार हुँदा 4%, मुद्रास्फीति 4% थियो, अहिले 7% भन्दा बढी गएको छ। दैनिक उपभोग्य जीवनका वस्तुहरू धामी नसक्ने भएको छ, जीवन कष्टकर बनेको छ। सरकारले त्यत्रो ठुलो लडाइँ गरेर हामीले राष्ट्रिय स्वाधीनताको निम्ति निकालेको चुच्चे नक्सा जुन संसदबाट हामीले पारित गऱ्यौँ, अहिले उहाँहरू त्यो चुच्चे नक्सा काटेर बुच्चे बनाएर अन्त अन्ततिर दौडिनुहुन्छ, निजी भ्रमणका निम्ति जानुहुन्छ, राष्ट्रिय स्वाधीनतामाथि हात पुर्याउनुहुन्छ।
होइन ज्ञवाली सर, यहाँनिर मेरो
अनि के कारणले उहाँहरूले जित्ने, के इस्यु छ र उहाँहरूलाई भोट हाल्ने जनताले?
मैले यहाँलाई रोकेँ है त, मेरो ज्ञवाली सर, मैले खास बुझ्न खोजेको चाहिँ अब माओवादी र काङ्ग्रेस त यसअगाडि दुईटा मात्रै जोडिँदाखेरि को मतभारले तपाईँलाई पराजित गर्यो, अहिले अलिकति अरू दल पनि थपिएका छन्।
तपाईँले एउटा सच्चाइ भनिदिनुहोस् न, के को मतभार? मतपत्र लुटेर च्यातेर उ गरेको कुरा तपाईँ जस्तो पत्रकारले पनि छुट्याउनुहुन्छ। जितेको त मैले थियो नि, अनि त्यो कुरालाई तपाईँहरूले पनि नभन्ने?
अब निर्वाचन आयोगले दिएको परिणाम ठिक छ, त्यहाँ
कतै कतै उतैबाट किन यस्तो उहाँहरू जितेको भनिदिनुहुन्छ तपाईँहरू?
मलाई स्मरण छ ज्ञवाली सर, तपाईँसँग त्यो चितवनको मतगणना चल्दै गर्दा पनि हाम्रा कुराकानी भइरहेको थिए, म स्थलगत रिपोर्टिङमै थिएँ त्यो बेला, मलाई याद छ।
हजुर हजुर हजुर, त्यो हिजो कसरी त्यो
तर हामीले त निर्वाचन आयोगले दिएको नतिजालाई मान्नुपर्ने भयो नि त।
होइन, यथार्थ के थियो, वस्तुगत अवस्था के थियो, कुन आधारमा उनीहरूले जितेको घोषणा गरे भने यहाँहरू जस्तो विज्ञ पत्रकार साथीहरूले शब्द चयनमा ख्याल गरिदिनुहोस् भन्ने मेरो मात्रै अनुरोध हो।
अब नि ज्ञवाली सर, मेयर रेणु दाहालको कार्यकालको मूल्याङ्कन गर्नु पर्यो भने तपाईँको मूल्याङ्कन कस्तो छ उहाँका प्रतिको?
हजुर, भरतपुरका आकांक्षा चाहना अब धेरै थिए। हामीले भरतपुरलाई कहाँ लैजान्छौँ भन्ने कुरा सोचेका थियौँ। त्यो हिसाबले हेर्दा निराशाजनक स्थिति छ।
तपाईँ भएको भए योभन्दा उन्नत
निश्चितै निश्चितै
कार्यप्रगति देखिन्थ्यो होइन त?
निश्चितै हामीले गर्ने गरेका त्यतिखेर हामीले पुलका कुरा गऱ्यौँ। नारायणीको पुल जीर्ण भएको छ, पुरानो भएको छ, अल्टरनेटिभ पुलहरू निर्माण गरौँ भनेर हामीले भन्यौँ। कहाँ एउटा पुल थपियो, कुनै एउटा पुल थपियो, केही छ। सडकमा त्यत्रो क्राउडेड बनिरहेछ, सिटीको यातायात व्यवस्थापनका क्षेत्रमा यति ठुलो सहरी दुर्घटना, दैनिक मान्छेहरूको एक्सिडेन्टबाट मृत्यु भइरहेछ। हामीले एउटा आकाशे पुलसम्म हाल्न सकेनौँ। मान्छेको आवागमनका हिसाबमा के प्रगति गऱ्यौँ हामीले? त्यसैले अब त्यति मात्र होइन, हामीले यो फोहोर मैला व्यवस्थापन सहरीकरण तीव्रतापूर्वक अगाडि बढेको छ। फोहोर मैला व्यवस्थापनका निम्ति हामीले केही काम गऱ्यौँ।
अब मेरो अन्तिम प्रश्न,
हामीले सङ्घीयताका हिसाबले स्रोत केन्द्रबाट नगरपालिकामा ल्यायौँ, तर नगरपालिकाको विनियोजनबाट वार्डलाई हामीले कति रकम विनियोजित गऱ्यौँ, हामीले स्रोत स्थानीय तहमा कति निक्षेपित गऱ्यौँ, हाम्रो दृष्टिकोण यी सबै हिसाबले हेरेर
हजुर, अब ज्ञवाली सर त्यहाँ चितवनमा स्थानीय तहमा नेकपा एमाले कसैसँग गठबन्धन गर्छ कि एक्लै भिड्छ, के छ तयारी?
होइन, हाम्रो मूलभूत रूपमा एक्लै जाने कुरा छ। स्थानीय तहमा वार्डगत विशेष आधारमा केही शक्तिहरू कोहीसँग रहेछ भने त्यो स्थानीय विशेषका हिसाबले हुन्छ। आधारभूत रूपमा हामी एक्लै जाने भूमिकामा छौँ।
हस्, यो समय र संवादको लागि ज्ञवाली सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक पनि हामीले कुराकानी गरौँ नेकपा एमालेका चितवनका नेता देवी ज्ञवाली, जो यस अगाडिको स्थानीय तह चुनावमा भरतपुर महानगरको मेयरमा उम्मेदवार हुनुहुन्थ्यो र निकै चर्चामा उहाँ आउनुभएको थियो। खास गरी मतगणना चल्दै गर्दा मतगणनामा विवाद भयो, मतपत्र च्यातिएको प्रकरण चितवनको निकै चर्चामा थियो र देवी ज्ञवाली चर्चामा हुनुहुन्थ्यो। अब हामी नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालसँग जोडिँदैछौँ र काङ्ग्रेसको के छ चुनावी तयारी त्यसबारेमा फेरि चितवनबाटै हामी बुझ्दैछौँ। नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरू चितवनका खास गरी खासै उत्साहित छैनन् यो गठबन्धनका लागि, चुनावी गठबन्धनका लागि, र केन्द्रबाट चुनावी गठबन्धनका लागि जुन जोडबल भइरहेको छ त्यसमा चितवन नेपाली काङ्ग्रेसले आपत्ति पनि जनाउँदै आएको थियो। नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल हामीसँग केही बेरमा प्रत्यक्ष संवादमा उहाँसँग हामी जोडिनेछौँ। के छ चितवन काङ्ग्रेसको चुनावी गठबन्धनको मुड? काङ्ग्रेस चितवन केन्द्र काङ्ग्रेससँग गठबन्धनको मामलामा खासै खुसी देखिएको छैन, असन्तोषका स्वरहरू उठिरहेका छन्। माओवादीलाई मेयर फेरि पनि काङ्ग्रेसले सुम्पन्छ वा आफ्नो दाबी प्रस्तुत गर्छ मेयरमा, त्यसबारे प्रष्ट धारणा हामीले बुझ्नेछौँ। अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा चितवनबाट जोडिनु भएको छ नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल। राजेश्वर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पटक पनि तपाईँहरूको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट मेयर पद चाहिँ माओवादीलाई नै सुम्पिने स्थिति होला कि फेरिएला अवस्था के छ तपाईँहरूको तयारी भरतपुर महानगरमा?
नेपाली कांग्रेस चितवनले आफ्नो अधिवेशनको तयारी गरिरहेको छ। आसन्न वैशाख 30 गतेको निर्वाचनलाई व्यवस्थित र आकर्षक गर्नका लागि हामीले पटक पटक साथीहरूसँग छलफल र प्रक्रिया अगाडि बढाइसकेका छौँ। हामीसँग चितवन महानगरपालिका सहित 7वटा पालिकाहरू छन् र यसमध्येमा बढी आकर्षणको केन्द्रबिन्दु भरतपुर महानगरपालिका बनेको छ। र भरतपुर महानगरपालिकामा नेपाली कांग्रेस चितवनले 2 दिन अगाडि गरेको जिल्ला कार्य समितिको निर्णयबाटै हामीले प्रष्टसँग निर्णय गरेर हाम्रो केन्द्रीय कार्यालयमा फरवार्ड गरिसकेका छौँ। यो पटक नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसको उम्मेदवार लिएर गठबन्धन दलहरूको बीचमा तालमेल गर्छ।
तर केन्द्रीय गठबन्धनले तपाईँहरूलाई अलिकति दबाब दिने र केन्द्रमा चाहिँ अब स्वयं अस्ति माओवादी अध्यक्ष प्रचण्ड चितवनमा बाटै बोल्नु भएको छ कि हाम्रो दाबी रहन्छ नै, रेणु दाहालको पुनः त्यहाँ मेयरको रूपमा दाबी रहने उहाँले प्रश्न जनाउ दिइसक्नु भएको छ। त्यस कारणले चाहिँ अब केन्द्रबाट भागबन्डा गर्दा पनि चितवन चाहिँ माओवादीको भागमा जान्छ भनेर चर्चा चलिरहेछ त्यता।
गठबन्धन र तालमेलको अर्थ के हो, यो सबैले बुझ्न जरुरी छ। मेरो बुझाइमा गठबन्धन र तालमेल भनेको आलो पालो हो, एकपछि अर्कोलाई सहयोग गर्दै जाने हो। म आदरणीय नेताप्रति सम्मान गर्न चाहन्छु, तर हामीले 74 को स्थानीय चुनावमा माओवादी केन्द्रलाई सहयोग गरेका छौँ। तसर्थ 79मा हामी उहाँसँग सहयोग माग्दैछौँ। एउटै क्षेत्रमा पटक पटक गठबन्धन र तालमेलको नाउँमा एउटै पार्टीलाई दिने हो र अन्य पार्टीहरू बाहिर बस्ने हो र अर्को पार्टी सहयोगी बन्ने हो भने त्यसले अर्को पार्टीको सङ्गठन शून्यतामा जान्छ। यो कुरा केन्द्रीय नेताले बुझिदिन जरुरी छ। त्यसमाथि पनि नेपाली कांग्रेस चितवनले यो स्थानीय निर्वाचन भएको कारणले गर्दा स्थानीय तहमा नै हामीले गठबन्धनलाई आत्मसात गरेका छौँ। गठबन्धनका दलहरूमा हामीले छलफल प्रतिक्रिया अगाडि बढाएका छौँ र गठबन्धनको चितवनमा रहेका दलहरूको बीचको तालमेल गरेर आगामी निर्वाचनमा हामी एकै ठाउँमा बसेर जाने प्रतिबद्धता पनि जारी गरेका छौँ। र त्यो प्रतिबद्धताको मिटिङमा मैले सबै दलका साथीहरूको बीचमा राखेको छु। यो पटक नेपाली कांग्रेस चितवनको बटम लाइन महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार रहनेछ।
अब नि
अन्य अवस्थामा नेपाली कांग्रेस एकल निर्वाचनमा जान्छ।
यो गठबन्धनको मामलामा केन्द्रको अलिकति हस्तक्षेप हुने देखिन्छ, खास गरी महानगरमा त केन्द्रबाटै भागबन्डाको स्थिति बन्ने छ। त्यो अवस्थामा माओवादीलाई कुनै न कुनै एउटा खालको स्थान सुरक्षित गर्नुपर्ने हुन्छ केन्द्रको गठबन्धन जोगाउनका लागि पनि। त्यस अर्थमा पनि
हामीसँग महानगरको अतिरिक्त त्यसको उपप्रमुखदेखि वडा अध्यक्षहरूदेखि अन्य नगरपालिका र गाउँपालिकाहरू पनि छन्। तसर्थ गठबन्धन एक ठाउँमा नेपाली कङ्ग्रेसले आफ्नो एउटा जिगिर राख्यो होला, अन्य ठाउँमा तालमेल गरेर अगाडि बढ्ने कुरा हामी प्रतिबद्ध छौँ।
तर
म एउटा कुरा तपाईँसँग के कुरा जोड्न चाहेँ भने नि,
हजुर।
पटक पटक मैले भन्ने गरेको छु, टिकट ल्याउन सकिएला, टिकट ल्याउनका लागि हाम्रो यो अभ्यास हो कि परिणाम दिनका लागि अभ्यास हो? म नेपाली कङ्ग्रेसको सभापति हुँ, तथापि गठबन्धनका दलहरूका बीचमा गरिएका सहमतिहरू मेरा लागि पनि बाध्यकारी हुन सक्छन्। तर गठबन्धनका दलहरूसँग मेरो विशेष आग्रह छ, गठबन्धन र तालमेल भनेको आलो पालो हो। त्यसर्थ 74मा गरिएको सहयोग 79मा तिर्नुपर्छ र यो बीचमा विशेष गरी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा चितवनमा बिग्रिएको सम्बन्ध र धमिलिएको मनलाई सङ्लो बनाएर भोलिका दिनमा एकबद्धताका साथ अगाडि बढ्नको लागि म आदरणीय नेता पुष्पकमल दाहालप्रति म चितवनबाटै म हार्दिक आग्रह गर्न चाहन्छु।
अब केन्द्रले चाहिँ अलि बाध्यात्मक नै स्थिति पर्यो, तपाईँहरूले मानिदिनु पर्यो, यहाँ तालमेल सबै कुरा हेर्नुपर्छ, केन्द्रले अलि फराकिलो दायरामा हेर्नुपर्छ, त्यस अर्थमा अहिले पनि महानगर चाहिँ माओवादीलाई दिनुपर्ने भयो भनेर केन्द्रको निर्णय आयो भने तपाईँहरू त्यसलाई सिरोपर गर्नुहुन्छ कि त्यसको
बाध्यात्मक अवस्थामा गरिएको निर्णयको परिणाम सकारात्मक आउने सम्भावना कम हुन सक्छ, म यति मात्रै भन्छु।
भनेको त्यो निर्णयलाई तपाईँहरूले मान्नुहुने छैन?
पार्टीले गरेको निर्णय मान्ने कुरा आफ्नो ठाउँमा छ। म पार्टीको एउटा सामान्य तौरबाट उठेको कार्यकर्ता हुँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले या केन्द्रीय सभापतिले गरेको निर्णय र निर्देशन मेरा लागि सर्वोपरि रहनेछ।
अनि गठबन्धनले जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरू?
तर
पक्कै पनि अब दाबी त रहन्छ नै, तर नेकपा एमालेको आत्मबल पनि उत्तिकै प्रकारको छ। अघि भर्खर हामीले देवी ज्ञवालीसँग कुराकानी गऱ्यौँ, अहिले यहाँ मनोदशा भत्किएको छ, पहिले जस्तो छैन, पहिले पनि धाँधली गरेर जितिएको हो, जित त मेरो हातमा निस्किसकेको थियो, तर पछि मतपत्र च्यातेर धाँधली गरियो। चितवनमा चाहिँ प्रष्ट रूपमा निष्पक्ष धाँधली रहित चुनाव हुन्छ भने एमालेको पकडमा महानगर जान्छ भन्नुभएको छ उहाँले।
उहाँको कुरालाई मैले धेरै आलोचना गर्न चाहिनँ। उहाँले आफूले त्यतिखेर उहाँलाई केही अन्यायको अनुभूति भएको थियो होला, तर पछि नेकपा भन्ने पार्टी निर्माण भइसके पछाडि पनि देवी ज्ञवालीले दिएका अभिव्यक्तिहरू चितवनका धेरै जनताहरूले सुनेका। आफ्नो विचार र दृष्टिकोणमा अडान लिन सकेको अत्यन्त राम्रो हुन्थ्यो होला। अघिल्लो 2 महिना माओवादी केन्द्रलाई अत्यन्त निच स्तरमा उहाँले आरोप प्रत्यारोप र गाली गलौज गर्नुभयो। फेरि लगत्तै अर्को 3 महिना सङ्घीय निर्वाचनमा नेकपा बनिसके पछाडि उहाँले त्यही पार्टी त्यही नेतालाई मुक्त कण्ठले प्रशंसा गर्नुभयो। यो चरित्रबाट जनताले विश्वास गर्न मलाई लाग्छ थोरै कठिन होला। म उहाँको बारेमा यति कुरा मात्रै राख्न चाहन्छु।
त्यसो त
जहाँसम्म तपाईँसँग म आग्रह गर्न चाहन्छु, हाम्रो सङ्गठनको जुन स्ट्रेन्थ छ, जुन तहमा नेपाली कङ्ग्रेसले आफ्नो धरातल निर्माण गरेको छ, सामान्य भाषामा पनि बुझ्न जरुरी छ कि हामीहरूले जहिलेसुकै पनि 800 ग्राममा 200 ग्राम थपेर 1 किलो बनाउन सजिलो हुन्छ, तर 200 ग्राममा 800 ग्राम थपेर किलो पुग्न गाह्रो हुन्छ। त्यो कुरा बुझिदिनका लागि म विशेष नेताहरूसँग आग्रह गर्न चाहन्छु।
अब तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति
के यो गठबन्धन महानगरको मेयरका लागि मात्रै गरिएको गठबन्धन हो? नेपाली कङ्ग्रेसका आदरणीय केन्द्रीय सभापति आज मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। के आज यो परिस्थितिमा आदरणीय शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको इच्छाले मात्रै हो यो? उहाँको रहरले बन्नुभएको प्राइम मिनिस्टर हो यो? होइन, बाध्यात्मक अवस्था हो। माननीय केपी ओलीजीले जुन मुलुकमा जुन सन्तास फैलाउनु भयो, जुन खालको लोकतन्त्रमाथि धावा बोल्नुभयो, आफू बसेको संसदलाई पटक पटक विघटन गर्नुभयो र एउटा पञ्चायती संस्कारलाई झल्किने क्रियाकलाप गरेको कारणले गर्दा त्यसबाट लोकतन्त्र र मुलुकको संविधानलाई संरक्षण गर्नका लागि नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउपा त्यसको ढाल बनिदिनु भएको। त्यही गठबन्धनको नाउँमा
अब मैले यहाँलाई रोकेँ खनाल सर। अब यहाँहरूले समेत मत दिएर जिताएको मेयर रेणु दाहालको कार्यकाल कस्तो रह्यो, तपाईँको समीक्षा के छ?
म अब उहाँको विषयमा अहिले हामी गठबन्धन दलभित्र छौँ, तसर्थ म उहाँलाई धेरै टिका टिप्पणी गर्न चाहन्न। म यति मात्रै कुरा गर्न चाहन्छु कि आदरणीय मेयर रेणु दाहालजीलाई जुन उत्साहका साथ नेपाली कङ्ग्रेसले सहयोग गरेर नगर प्रमुख बनाएको थियो, त्यही उत्साह नेपाली कङ्ग्रेसको उम्मेदवारलाई फेरि नगर प्रमुख बनाएर त्यो खालको गुण साटेर भोलिको बाटोलाई सङ्लो बनाउनका लागि म उहाँलाई पनि नेपाली कङ्ग्रेस तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु।
हस् खनाल सर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र न्यूज 24लाई पनि।
हस् दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका सभापति, चितवनका सभापति राजेश्वर खनालसँग। अब विश्राम, त्यसपछि बाँकी सामग्री। विश्रामपछि स्वागत छ। निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा राजनीतिक दलका नेताहरूले होहल्ला र विरोध गरेका छन्। आज आयोगले आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न दलहरूलाई दबाब दिएपछि बैठकमा प्रतिरोध भएको हो। आज मङ्गलबार आयोगले आचार संहिताबारे 79 दललाई छलफलमा बोलाएको थियो। त्यहाँ लिखित प्रतिबद्धता पत्रमा दलहरूलाई हस्ताक्षर गर्न भनिएको थियो। आचार संहितामाथि छलफल नगरी एकैचोटि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न लगाएको भन्दै आयोगमाथि दलका नेताहरू भड्किएका थिए। खास गरी साना दलका नेता र प्रतिनिधिले विरोध जनाएका थिए। सत्तारूढ गठबन्धन र ठूला दलको आदेशमा आयोग चलेको भन्दै साना दलले आयोगका पदाधिकारीहरू विरुद्ध बैठकमै नाराबाजी समेत गरेका थिए।
यहाँ जबरजस्त लाद्न पाइन्छ? निर्वाचनले हुइप जारी गर्न पाइन्छ? त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन नमस्कार।
राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने?
निर्वाचन आयोगले निष्पक्षता भन्ने शब्द, यसको पछाडिको रहस्य के हो? यो चुनाव चाहिँ निष्पक्ष गराउन नचाहेको हो, के हो यो? निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो?
जबरजस्त ल्याएर बोलाएर छोटकरी गरेर सिग्नेचर गर्ने हो यहाँ? यस्तो अन्याय गर्न पाइँदैन।
यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो।
उहाँहरूले बोल्ने कुरा छ, केही कुराहरू त्यसमा कमी कमजोरी होलान्, आगामी दिनमा त्यसलाई सच्याउँदै पनि गइएला, तर आज त्यो कार्यक्रम होइन, यसरी बुझिदिनु पर्यो नि।
उहाँहरूले सात दलको मात्रै निर्णयले चुनावमा भाग लिने आधारले साना दललाई चाहिँ उहाँहरूको चाहिँ हेपा प्रवृत्ति हो कि भन्ने कुराले आज हामीले कुरा उठाएको हो।
आचार संहिता बनाउने बेलामा हामी 6 पार्ट दल बाहेक अरू दलहरूलाई खबर थिएन, हामीलाई त्यहाँ सहभागी गराउनु भएन र एक्कासी हामीसँग कुनै तपाईँको चाहिँ परिचय नगरिकन, छलफल नगरिकन एक्कासी तपाईँको चाहिँ साइन गर्न थालेपछि त्यो विभेदका विरुद्धमा हामीले प्रतिकार गरेका हौँ र त्यही क्रममा हामीले चाहिँ विरोध गऱ्यौँ र पछि एकजना आयुक्तले चाहिँ तपाईँहरू बाहिर गए जानुहोस्, सही नगरे भने अराजक ढङ्गले प्रस्तुत हुनुभयो।
जस्तो बोलाइएको पत्र उहाँहरूले हेर्नु पर्यो आज, किनभने कार्यक्रम विभिन्न किसिमका हुन्छन्, कहिले छलफलको लागि बोलाइन्छ, कहिले अन्तर्क्रियाको लागि बोलाइन्छ, कहिले गोष्ठीको लागि बोलाइन्छ।
भित्र बैठक कक्षभित्रै डिएसपीको कमान्डमा पुलिसहरू पठाइएको पनि भेटियो। त्यसले गर्दा हामीले आपत्ति पनि जनायौँ, जनाउनु पर्ने अवस्था पनि थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ निर्वाचन लागेको छ, यो आचार संहिता ढिलो भइसक्यो। उहाँ सरकारले चाहिँ के भनिएको छ भने सचिव सरुवा गर्नुपर्ने, पुलिसहरूलाई बढुवा सरुवा गर्नुपर्ने, उहाँहरूलाई आचार संहिता चाहिँ पहिले लाउनुपर्छ भने साना दलहरूले बोलिराख्दाखेरि पनि उहाँहरूले नगरेको हुनाले यो आपत्ति पनि भएको हुनाले आज यो साना दलहरू भनौँ या अरू दलहरूले चाहिँ आपत्ति जनाएको कुरो क्लियर हो, आपत्ति जनाएको हो।
आयोगले दलका प्रमुख तथा प्रतिनिधिहरूलाई छलफलमा बोलाएको थियो, तर कतिपय दलका केन्द्रीय सदस्य उपस्थित भएकोमा पनि त्यहाँ आपत्ति भएको थियो। हामीले बैठकका दृश्यहरू हेर्दै आज बैठकमा सहभागी भएका र चर्को विरोधमा उत्रिएका मध्येका नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता एवं सांसद प्रेम सुवालसँग यो विषयमा थप बुझ्नेछौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सुवालज्यू। खास भएको चाहिँ त्यहाँ के थियो, आपत्ति के हो, उहाँसँग हामी थप जानकारी लिनेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ। मान्यज्यू, सुन्दै हुनुहुन्छ?
सुन्दैछु, धन्यवाद।
खास आज तपाईँहरू निर्वाचन आयोगको कार्यक्रममा निकै भड्किएको देखियो, आपत्ति जनाएको, त्यहाँ अलिकति विरोध प्रतिरोध गरेको देखियो। खास विषय के थियो?
खास विषय आचार संहिता निर्वाचन घोषणा भएकै दिनबाट लागू हुनु पर्यो।
हजुर
यो निर्वाचन घोषणा भएको अब 24 मार्च 24 गते 1.5 महिना हुन लाग्यो।
हजुर
अनि यसरी निर्वाचन घोषणा भएको 1.5 महिना हुँदा पनि आचार संहिता लागू नहुँदा प्रधानमन्त्री, मन्त्री र शासक दलका नेताहरू राज्य कोषको खर्चबाट हेलिकप्टर चढेर चुनाव प्रचारमा लागेको भनेर पत्र पत्रिकामा धेरै समाचार प्रकाशित भयो। र एक ठाउँमा आचार संहिताको एक ठाउँमा चुनाव चिन्ह भएको झन्डा चुनाव प्रचार कार्यालयमा मात्र त्यो निश्चित तोकिएको साइज आकारमा राख्न पाउने भन्ने उल्लेख छ र कुनै पनि व्यक्तिको घरमा सार्वजनिक ठाउँमा निर्वाचन चिन्ह भएको झन्डा राख्न नपाउने भन्ने उल्लेख छ। तर आजैको कान्तिपुर दैनिकको पेज पृष्ठ 3 मा बाग बजारको एउटा झन्डा बनाउने ठाउँमा रुखको गोलाकारभित्रको हँसिया, हथौडा लगायत चुनाव चिन्हहरू त्यहाँ तयार हुँदै आएको समाचार र त्यो तस्बिर छापियो। यो विषय पनि उठ्यो।
आचार संहिता त हाकाहाकी उल्लङ्घन भइरहेको छ, यतातिर आयोगको ध्यान जानु पर्यो र यसबारे अलिकति छलफल गरौँ भन्ने त्यहाँ कुरा उठेको थियो। अनि आयोगको तर्फबाट अब त्यसरी छलफल गर्ने कार्यक्रम छैन भन्ने कुरो आएपछि अनि
नै यो निर्वाचन आयोगको तपाईँहरू नियतमाथि नै समस्या देख्नुहुन्छ कि कहिलेकाहीँ भइपरि आउने यी त कैफियतहरू हुन्छन्, ती मात्रै हो कि तपाईँहरूको नियतमाथि नै शङ्का हो खास?
होइन, अब त्यहाँ उठेको चाहिँ निर्वाचन आयोगले यो 3% मत प्राप्त भएकाहरूलाई राष्ट्रिय दलको मान्यता दिने, अरूलाई चाहिँ अन्य दल भनेर पञ्चायत कालमा अराष्ट्रिय दल भने जस्तैको व्यवहार यो बहुदल र गणतन्त्रमा भयो भन्ने विषय पनि त्यहाँ उठ्यो। त्यहाँ टाँसिएकै थियो, राष्ट्रिय दलको मान्यता प्राप्त प्रतिनिधिहरू बस्ने भनेर अग्रभागमा कुर्सीमा राखिएको थियो र अब त्यहाँ समयमा उपस्थित नहुँदा कुर्सी पनि खाली भयो। जो जो अगाडि उपस्थित भए उनीहरूलाई राख्दै गएको पनि भए हुने थियो। अब त्यसो नगर्दा राम्रो हुन्छ भन्ने त्यहाँ आयोगमा उठेको हो।
हस् हस् मान्यज्यू, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
स्थानीय तहको निर्वाचन आउन एक महिना अबको 38 दिन बाँकी छ। सोही कारण यस निर्वाचनलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू अहिले यति बेला रणनीति बनाउन जुटिरहेका छन्। चुनाव कसरी जित्न सकिन्छ भन्ने एक सूत्रीय नीतिमा लागेका दलहरूले जनताका सवाललाई अझै पनि बहसको विषय भने बनाउन सकेका छैनन्। विगत 5 वर्षमा कस्ता काम भए, के गल्ती भए भन्ने समीक्षा गर्नु त धेरै परको कुरा हो। अहिले जनतालाई विगतमा चाहिँ कसरी झुक्क्याउन सकिन्छ भन्नेमै दलहरू केन्द्रित भएको मतदाताहरूको गुनासो छ। एक रिपोर्ट हेरौँ।
स्थानीय तह चुनावका लागि राजनीतिक दलहरूको तयारी जोडतोडका साथ अघि बढेको छ, तर यी तयारी चुनाव जित्नका लागि मात्रै भएको तथ्य छिपेको छैन। जनताका पक्षमा काम गर्छौं भन्दै निर्वाचन जित्ने तर जनताका आधारभूत आवश्यकतालाई नजरअन्दाज गर्ने प्रवृत्ति यो पटक नदोहोरिने ग्यारेन्टी छैन। विगतका गल्तीको समीक्षा नै नभएकाले अब सो प्रवृत्ति सुध्रला भन्नेमा मतदाता विश्वस्त हुन सकेका छैनन्।
ठुला विकास पनि चाहिएको छैन, साना साना चिजहरू हुन्छन् नि, जस्तो दैनिक आवश्यकताका पासपोर्ट होस्, राष्ट्रिय परिचय पत्र होस्, ड्राइभिङ लाइसेन्सै होस्, त्यो बनाउन सहज र सजिलो तरिकाले सरकारले गरिदिएको भए जनताले अपेक्षाकृत सुधार भयो भन्ने ठान्थे होलान्।
उहाँहरूले खासै अपेक्षा गरे बराबरको काम चाहिँ गर्न सक्नु भएन। अब आउनेहरूले चाहिँ, अब आउने जुन नेता हुनुहुन्छ उहाँले चाहिँ एउटा नेतृत्व गरेर जुन जनताहरूले चाहेको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गरिदिनु पर्यो।
कतै ढलको समस्या, कतै खानेपानीको समस्या, कतै टेलिफोनको समस्या, यस्ता विविध कुराहरू भएको कारणले गर्दाखेरि त्यसमा ध्यान गयो जस्तो लाग्दैन खास गरी सरकारको।
जनप्रतिनिधिहरू चुनाव आफ्नो पक्षमा पार्न आफूले जानेका सबै शब्द प्रयोग गर्दै चुनावी घोषणापत्र तयार गर्छन्, तर पदमा पुगेपछि के के लेखियो भन्ने उनीहरूलाई नै याद नै नहुने गरेको तथ्य छर्लङ्ग छ। यो प्रवृत्ति कुनै पार्टी वा नेता विशेषमा छैन, सबै उस्तै रहेको आम मतदाताको बुझाइ छ। उनीहरूका लागि जुन जोगी आए पनि कानै चिरेको जस्तो भएको प्रश्न छ। यस्तो हुनुमा सधैँ एउटै अनुहार दोहोरिने नियति भएकाले त्यसमा परिवर्तन आउनुपर्ने कतिपयको बुझाइ छ।
जनताहरूले अपेक्षा गरेका कुराहरूमा लगभग 10% पनि पुरा नभएको अवस्था जस्तो लाग्छ, किनभने यिनीहरू सङ्घीयतामा अभ्यस्त हुन सकेनन्।
बाटाघाटा भयो, खानेपानी भयो, यी इत्यादि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँहरू त्यो ठाउँमा पुग्नुभयो। तर आज ती सबै कुरा त पुरा गर्नु भएको छैन उहाँहरूले।
एउटा वडा अध्यक्षले वडा राजा भएर बसिरहेछ, तर जनताहरू पुरै खान सबै भोकमारी चलिरहेछ, केही छैन, बुझेको छैन। हस्पिटलको अवस्था त्यस्तै छ।
अघिल्ला निर्वाचनमा उम्मेद्वारलाई अनुहार हेरेकै भरमा मत दिएको भन्दै यस पटक त्यस्तो गल्ती नगर्ने आवाज समेत बलियो भएको छ।
बाटोघाटो सुधार भयो जे भए पनि होइन। अनि वडाका वडा अध्यक्षहरूले जे होस् हाम्रो काम कुनै पनि काम लिएर जाँदाखेरि राम्रो तरिकाले हाम्रो कामहरू गरिदिनु भयो, हेरिदिनु भयो।
जनताहरूले जनप्रतिनिधिबाट खासै ठूलो अपेक्षा राख्ने गरेका छैनन्। आफ्ना सामान्य कामहरू सहजै हुन्, अनावश्यक ढिलाइ नहोस्, स्थानीय स्तरमा विकास निर्माणको काम निर्बाध होस्, यस्तो सामान्य आशा पूरा हुन समेत नसक्नु विडम्बना नै हो। अधिकार सम्पन्न स्थानीय निकायले चाहे ठूलो विकास छोटै समयमा हुन सक्छ। सोही कारण ठूला ठूला भाषण छोडेर जनताका साना र सार्थक अपेक्षा पूरा गर्न लाग्नु बुद्धिमानी ठहर्छ। आगामी चुनावमा जित्ने जनप्रतिनिधिहरूको ध्यान त्यतातर्फ मोडियोस्। जनताले ठूला अपेक्षा र चाहना राखेका छैनन्, मात्र विकास र सुशासनले गति लियोस् भन्ने हो।
र अब आउने जनप्रतिनिधिले पनि जनताका मुद्दालाई उठाउन सक्नुपर्छ।
हाम्रा सहकर्मी टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट थियो। अब अन्तिममा एउटा प्रसङ्ग यहाँनिर जोडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिन सत्ता गठबन्धनको आलोचनामा निकै ऊर्जा खर्च गर्दैछन्। एमालेसँग चुनाव लड्न सक्ने हिम्मत नदेखिएपछि सत्ता गठबन्धनका दलहरूले अहिले एमाले विरुद्ध मिलेर मोर्चाबन्दी कसेको र चुनावी तालमेल गर्न उनीहरूले खोजिरहेको एमाले अध्यक्षको अभिव्यक्ति सुनौँ।
पाँच दलीय गठबन्धन भनेको छ। गठबन्धन अपवित्र ढङ्गले, गलत ढङ्गले जन्मियो गठबन्धन। अहिलेको सरकार जनताले बनाएको सरकार होइन, बुथ बुथमा गएर जनताले भोट हालेर बनाएको सरकारलाई अँध्यारा कुनाहरूमा षड्यन्त्र गरेर दुनियाँमा कहीँ नभएको अदालतबाट सरकार बनाउने, अदालतबाट प्रधानमन्त्री छान्ने काम गरेर यो सरकार गठन गरे हो, कृत्रिम ढङ्गले गठन गरे हो। यो सरकार वैध सरकार होइन। वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन, यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ त? एक्लै एमालेसँग लड्न सकिन्न, अस्तिदेखि भन्या भन्दैछ। अब झन् आज यति धेरै साथीहरू प्रवेश गरेका गरे हुनुहुन्छ। विजय सरावगीजी प्रवेश गर्नभन्दा अगाडि उनीहरू भन्दै थिए एमालेसँग लड्न सकिन्न। विजय सरावगीजी पनि पसेपछि एमालेमा आएपछि के भयो होला विचार गर्नुहोस् त। अर्थतन्त्र ध्वस्त हुँदैछ अहिले, तपाईँहरूले देख्नुभएको छ। हिजो मात्रै राष्ट्र ब्याङ्कले यस्तो गर्नु, यस्तो नगर्नु, डलर नदिनु, यस्तो रोक्नु भनेर थुप्रै आदेशहरू जारी गरेको छ। किनभने देशको अर्थतन्त्र ध्वस्त हुँदैछ। व्यापारीले अब कुनै सामान किनेर आयात गर्नु पर्यो भने डलर छैन, अथवा हामी उद्योग स्थापना गर्न खोज्छौँ भने डलर छैन, हामी किन्न सक्दैनौँ, स्थापना गर्न सक्दैनौँ।
एमाले अध्यक्ष ओलीले अहिले आफ्नो पार्टी एमालेमा प्रवेश गर्ने जनलहर देखेर गठबन्धन तर्सिएको टिप्पणी पनि गरे। ओलीले गठबन्धन अपवित्र ढङ्गले जन्मिएको र जनताले बनाएको सरकारलाई अँध्यारो कुनामा बसेर ढालिएको उल्लेख पनि गरे। उनले सरकारकै कारण मुलुकको अर्थतन्त्र धराशायी भएको आरोप पनि लगाए। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।